हेलो फ्लटर डेभ्स, तपाईहरुलाई स्वागत छ नयाँ फ्लटर ट्युटोरियल सिरिजमा। यो सिरिजमा चाहिँ हामी कसरी फ्लटरमा चाहिँ एउटा वेब स्क्रेपिङ युज गरेर एप बनाउन सकिन्छ भन्ने कुरा हेर्नेछौँ। हामीले पहिला फायरबेस युज गरेर कसरी एप बनाउने भन्ने सिरिज हेरिसक्यौँ र कसरी एपिआई युज गरेर फ्लटर एप बनाउन सकिन्छ भन्ने कुरा नि हामी आउने सिरिजहरूमा हेर्नेछौँ। तर आजको सिरिजमा, यो नयाँ सिरिजमा चाहिँ कसरी वेब स्क्रेपिङ युज गरेर फ्लटरमा चाहिँ डाटा फिड गरेर एप बनाउन सकिन्छ भन्ने कुरा हेर्नेछौँ। अनि वेब स्क्रेपिङको लागि चाहिँ अनि फ्लटरमा हामीले डार्ट लेख्ने भएको कारणले फ्लटरभन्दा पनि डार्ट जुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो त्यो डार्ट युज गरेर वेब स्क्रेपिङ गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले डार्ट प्रोजेक्ट बनाउँ अनि त्यो डार्ट प्रोजेक्टमा चाहिँ हामी कसरी वेब स्क्रेपिङ हुन्छ भन्ने कुरा हेर्नेछौँ। अनि त्यस पछाडि त्यही कोडलाई चाहिँ हामीले फ्लटर एपमा कपी गरेर चाहिँ अनि वेब स्क्रेपिङ गर्नेछौँ है त। हुन्छ, आजको भिडियोमा चाहिँ हामी सिम्पली वेब स्क्रेपिङ भनेको के हो अनि त्यस पछाडि डार्टमा चाहिँ कसरी बेसिक वेब स्क्रेपिङ गर्न सकिन्छ भन्ने कुरा हेर्नेछौँ। हुन्छ, सुरु गरौँ। हुन्छ, वेब स्क्रेपिङ भनेको के बुझ्नुभन्दा अगाडि चाहिँ हामीले ब्याकएन्ड अप्सन्स इन फ्लटर भन्ने तपाईँले भिडियो हेरिसक्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा छ कि फ्लटरमा चाहिँ हामीले फायरबेसबाट डाटा दिन सकिन्छ अनि त्यस पछाडि एपिआईहरूबाट डाटा दिन सकिन्छ अनि अरू तरिकाहरूबाट डाटा दिन सकिन्छ र त्यस्तो केही पनि अप्सन छैन अनि एपिआईबाट आउने अप्सनै छैन भने चाहिँ हामीले वेब स्क्रेपिङ गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, तपाईँले इन्ट्रो भिडियोमा हेर्नुभएको जस्तै हामीले यो ट्युटोरियलमा चाहिँ नेपाल सुपर लिग को एप बनाउने छौँ र त्यसको लागि चाहिँ हामीसँग डाटा भनेको चाहिँ गोल नेपालमा छ। गोल नेपालमा चाहिँ हामीले यसको लागि डाटा पाउन सक्छौँ। अरू अरू सोर्सहरू पनि छ होला, तर म चाहिँ गोल नेपालको यहाँ टुर्नामेन्ट्समा गएर तपाईँ नेपाल सुपर लिगमा जानुभयो भने चाहिँ अनि यो डाटा देख्न पाउनुहुन्छ है। यहाँ चाहिँ सबै यो पार्टिसिपेटिङ टिम्स अनि फिक्चरहरू के के हो अनि लिग स्ट्यान्डिङ अनि टप गोल स्कोरर यो डाटाहरू यो वेबसाइटमा छ। अनि त्यस पछाडि तर हामीले वेब स्क्रेपिङ नै गर्नु पर्थ्यो त नपर्न पनि सक्थ्यो। यो हामीलाई यो वेबसाइटले अथवा सुपर लिग, नेपाल सुपर लिगले नै कुनै एपिआई दिन्थ्यो भने चाहिँ हामीले वेब स्क्रेपिङ नगरिकन डाटा पाउन सक्थ्यौँ। तर यो डाटा नदिने भएको कारणले चाहिँ हामीले वेब स्क्रेपिङ गर्न परेको हो। वेब स्क्रेपिङ भनेको चाहिँ सिम्पली भन्नुपर्दा कुनै एउटा वेबसाइट होमा चाहिँ हामीले एचटिटिपी रिक्वेस्ट पठाउँछौँ र त्यो एचटिटिपी रेस्पोन्समा आएको एचटिएमएललाई चाहिँ हामीले पार्स गरेर अनि हाम्रो एपमा युज गर्न सक्छौँ। एपिआईबाट आएको भने चाहिँ डाइरेक्ट जेसन फाइलै आउँथ्यो, त्यो जेसन फाइललाई हामीले म्यापमा कन्भर्ट गरेर युज गर्न मिल्थ्यो अनि म्यापबाट हामीले फेरि हाम्रो अब्जेक्टहरू, डार्टको अब्जेक्टहरू बनाउन मिल्थ्यो। तर त्यो नमिल्ने भएको कारणले चाहिँ हामीले आएको एचटिएमएललाई चाहिँ पार्स गरेर हामीले अब्जेक्टमा कन्भर्ट गर्नेछौँ अनि त्यो अब्जेक्टलाई चाहिँ हामीले अनि एपमा युज गर्न सक्छौँ है त। हुन्छ, वेब स्क्रेपिङ के हो भनेर बुझ्नको लागि चाहिँ म तपाईँलाई यहाँ इन्सपेक्ट गरेर देखाउँछु। यो चाहिँ हाम्रो जब हामीले यो वेबसाइटमा जान्छौँ, goalnepal.com/tournament/55मा जान्छौँ, तर तब चाहिँ त्यो सर्भरले चाहिँ यो एचटिएमएल हामीलाई रेस्पोन्समा पठाउँछ अनि यो एचटिएमएलमा चाहिँ सबै हामीलाई चाहिने डाटाहरू हुन्छ है। अनि यो डाटा चाहिँ हामीले एपमा युज गर्न सक्छौँ है त। भनेपछि हामीले यो एक्सेस गर्ने चाहिँ कसरी हो भन्ने कुरा हेरौँ। जब हामीले चाहिँ अनि कुनै वेबसाइटबाट अनि त्यो वेबसाइटको कन्टेन्टहरू एक्सेस गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यो एचटिएमएलमा चाहिँ यत्रो धेरै लिस्टहरू छ, तर यही एउटा कुरालाई चाहिँ हामीले सेलेक्ट गर्नलाई चाहिँ हामीले धेरै दुई थरीको एप्रोच युज गर्न सकिन्छ। एउटा चाहिँ एक्सपाथ भन्ने हुन्छ अनि अर्को चाहिँ सिएसएस सेलेक्टर युज गरेर गर्न सकिन्छ। अनि अलि इजी वे भनेको चाहिँ सिएसएस सेलेक्टर, किनभने कतिलाई पहिले सिएसएस पनि जानिसकेको हुन्छ, त्यही भएर सिएसएस सेलेक्टर युज गरेर गर्न सकिन्छ है। सिएसएस सेलेक्टर भनेको चाहिँ यो एचटिएमएल, तपाईँलाई पहिले एचटिएमएलको बारेमा अनि सिएसएसको बारेमा थाहा छैन भने चाहिँ यो ट्युटोरियल अलिकति गाह्रो हुनसक्छ है, कसरी भन्नाले यो छ भन्ने कुरो। तर पहिले तपाईँलाई एचटिएमएल सिएसएसको बारेमा कन्सेप्ट छ भने चाहिँ यो स्क्रेपिङ बुझ्न सकिन्छ। यो चाहिँ डार्ट र फ्लटरसँग रिलेटेड कुरा होइन है। यो स्क्रेपिङ भनेको चाहिँ स्क्रेपिङ चाहिँ जुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर गर्न सकिन्छ, तर हामीले चाहिँ अहिले डार्ट युज गरेर गर्नेछौँ। हुन्छ, हामीले चाहिँ यो क्लास, यो पेज टाइटल भन्ने क्लासमा भएको इलिमेन्ट यहाँबाट थाहा हुन्छ हामीलाई। पेज टाइटलमा चाहिँ यो नेपाल सुपर लिग भन्ने छ होइन। अनि यो चाहिँ पेज टाइटलमा मात्रै नभइकन, सरी, पेज टाइटल क्लास चाहिँ यसमा मात्रै नभइकन अरू ठाउँमा पनि हुनसक्छ। तर त्यो चाहिँ हामीले पहिले चेक गर्नलाई चाहिँ हामीले यहीँ कन्सोलमा गएर चेक गर्न सक्छौँ। यहीँ जाभास्क्रिप्ट कन्सोलमा गएर डकुमेन्ट डट क्वेरी सेलेक्टर गरेर हामीले पास गरिदिन सक्छौँ। Okay, dot okay, query selector चाहिँ यही रहेछ। ओके, भनेपछि हामीले यहाँ थाहा भयो, क्वेरी सेलेक्टरबाट चाहिँ हामीले यो सेलेक्ट गर्न सक्यौँ। देख्नुभयो, यहाँ मैले होभर गर्दाखेरि यतापट्टि त्यो हाइलाइट गर्यो। हो, अब हामीले चाहिँ यसबाट यसको टेक्स्ट लिन सक्छौँ, इनर टेक्स्ट भन्ने हुन्छ। यो इनर टेक्स्टबाट चाहिँ डाइरेक्ट यहाँ हामीले नेपाल सुपर लिग भनेर देख्न सकियो। हो, यसरी चाहिँ हामीले डाटाहरू एक्सेस गर्न सक्छौँ। यसरी नै अनि हरेक कुराको यसको लागि छुट्टै सेलेक्टर हुन्छ, त्यो सेलेक्टर पत्ता लगाउनु पऱ्यो, यिनीहरूको लागि छुट्टै सेलेक्टर हुनुपर्छ, त्यो सेलेक्टर पत्ता लगाउनु पऱ्यो, यिनीहरूको लागि छुट्टै सेलेक्टर हुन्छ, त्यो सेलेक्टर पत्ता लगाउनु पऱ्यो। त्यसरी नै चाहिँ हामीले सेलेक्टर पत्ता लगाएर यो सिएसएसबाट अथवा एचटिएमएलबाट सेलेक्टर पत्ता लगाएर अनि त्यसलाई चाहिँ हामीले हाम्रो कोडमा एक्सेस गर्न सक्छौँ त्यो यो कन्टेन्टहरू है त। हुन्छ, त्यसको लागि चाहिँ सबैभन्दा अनि सेलेक्टरहरू के के छ भन्ने कुरो थाहा नहुँदा चाहिँ के गर्न सकिन्छ भने सेलेक्टर सिएसएस सेलेक्टर चिट सिटमा गएर चाहिँ पढ्न सकिन्छ। यो फ्री कोड क्याम्पको एक्जाम्पलहरू हेर्दा हुन्छ। यहाँ चाहिँ अब के के कस्तो कस्तो सेलेक्टर हुन्छ भन्ने छ। यो चाहिँ अब आइडी सेलेक्ट गर्ने भयो, यो क्लास सेलेक्ट गर्ने भयो, अनि यो डिभभित्रको के अरे select all the elements with div tag and row class, div इलिमेन्टमा रो क्लास भएको इलिमेन्टहरू सेलेक्ट गर्ने भयो। त्यसै गरी अब यसलाई भित्रको ए भयो, अनि त्यसपछि यसलाई भित्रको ए तर त्यो भित्र एक्ज्याक्टली भित्रको त्योभन्दा तलको डिसेन्डेन्ट नजाने भन्ने कुरा भयो, अनि यसलाई पछि लगत्तै आउने ए भन्ने कुरा भयो। यो कुरा चाहिँ के के छ भन्ने कुरा चाहिँ यो पेजमा गएर पढ्नुभयो भने अनि बुझिन्छ राम्रोसँग है त। ओके, हुन्छ, त्यसो भए हामी सबभन्दा पहिला अब सुरु गरौँ हाम्रो कोडमा। बेसिक यही नै हो स्क्रेपिङको। ल हामी कोड सुरु गरौँ है त। कोड सुरु गर्नलाई चाहिँ सबभन्दा पहिला हामीले डार्ट प्रोजेक्ट बनाउँछौँ। Dart create super league Nepal भनेर मैले डार्ट प्रोजेक्टको नाम राखेँ। डार्ट क्रिएट सुपर लिग, अनि त्यसपछि यसलाई मैले भिएस कोडमा खोल्छु। ओके, भिएस कोडमा खुलिसकेको छ। यसको चाहिँ फोल्डर स्ट्रक्चर भनेको चाहिँ यो डार्ट टुल, यो डार्टै युज गर्ने कुराहरू भयो, यसमा केही ध्यान दिनु पर्दैन। अनि यो बिन फोल्डरमा चाहिँ हाम्रो मेन फाइल छ। यो फाइल चाहिँ हाम्रो डार्ट प्रोजेक्टको मेन फाइल भयो। अनि यो गिट इग्नोर प्याकेजको भयो, अनि यो हाम्रो एनालाइसिसको लागि, अनि त्यस पछाडि अनि पबस्पेक क्यामल त हाम्रो फ्लटरको जस्तै भइहाल्यो। अनि वेब स्क्रेपिङ गर्नको लागि चाहिँ हामीलाई डार्टमा दुईवटा डिपेन्डेन्सी चाहिन्छ। त्यो चाहिँ एउटा एचटिएमएल भन्ने भयो अनि एउटा एचटिटिपी भन्ने भयो। एचटिएमएलले चाहिँ मैले भनेको जस्तै अघि नै एचटिएमएललाई हामीले त्यो अघि नै यहाँ गएर डकुमेन्ट डट क्वेरी सेलेक्टर गऱ्यौँ नि, त्यस्तै गरेर यो पार्स गर्ने अब्जेक्टहरू, पार्स गर्ने क्लासहरू, पार्स गर्ने मेथडहरू दिन्छ होइन। अनि एचटिएमएल एचटिटिपी भनेको त एचटिटिपी रिक्वेस्ट पठाउनको लागि, त्यो वेबसाइटलाई कल गर्नको लागि भनौँ न है। त्यही भएर हामी अब यहाँ जान सक्छौँ र हामी अब चाहिँ कोड लेख्न सक्छौँ है त। हाम्रो मेन त हामीलाई चाहिहाल्यो, मेन भनेको सबभन्दा पहिला रन हुने फङ्सन भन्यो भन्नाले अब एकचोटि हामीले रन गर्ने हो भने यहाँ रन गरेर हेरौँ है त। यहाँथिर चाहिँ रन गर्न मिल्छ। रन गऱ्यो, हेलो वर्ल्ड भनेर यहाँ प्रिन्ट भयो। तर त्योभन्दा नि म चाहिँ यता टर्मिनलमा रन गर्छु किनभने अलिक सजिलो हुन्छ है त। सिडी गरौँ, बिन फोल्डरमा जाउँ, अनि त्यसपछि डार्ट, अनि यो फाइलको नाम सुपर लिग, ओके यो गरौँ, अनि हेलो वर्ल्ड भनेर प्रिन्ट गऱ्यो। यहाँ हेलो वर्ल्डको ठाउँमा हेलो नेपाल गऱ्यो भने हेलो नेपाल, ओके। यसरी चाहिँ मेन फाइल यहाँ चाहिँ रन भएको छ है हाम्रो। यो फ्लटरको कोड जस्तै हो, डार्ट न हो, फ्लटर पनि डार्ट नै त हो होइन। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले यो कोड लेख्न लागि सबभन्दा पहिला हामीले एचटिटिपी इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट एचटिटिपी एज एचटिटिपी। यो चाहिँ अरू प्याकेजहरूसँग क्लास नहोस् भनेर चाहिँ यसलाई हामीले स्पेसिफिक नाम दिएर इम्पोर्ट गरेको है। हुन्छ, त्यसो भए सबभन्दा पहिला चाहिँ हामीले स्ट्याटिक कन्स त्यो युआरएल राखौँ हाम्रो, यो हाम्रो मेन यो साइटको युआरएल छ नि, यो साइटको युआरएल राखौँ, सेभ गरौँ यहाँ, सरी, ओके ओके होइन क्लास पहिला बनाउनु पऱ्यो, सरी है मैले मेन मेथडभित्र गरेको छु, मेन मेथडभित्र होइन, एउटा क्लास बनाउने हामीले पहिला क्लास बनाउँ। क्लासको नाम चाहिँ फर इक्जाम्पल हामीले स्क्रेपर राखौँ, स्क्रेपर राख्न सक्छौँ, ओके। अनि युआरएल चाहिँ हामीले यो दिन सक्छौँ है त। यसलाई म क्लोज गरिदिन्छु अनि हेर्नलाई अलिक सजिलो हुन्छ। हुन्छ, यहाँभित्र चाहिँ हामीले एउटा मेथड राखौँ। त्यो मेथड चाहिँ हामीले फर इक्जाम्पल मेरो चाहिँ यहाँ मैले गिटहब कोपाइलट छ मेरोमा, त्यही भएर यसले कोड सजेसनहरू दिइरहेको छ होइन। गिटहब कोपाइलट भनेको के हो तपाईँलाई थाहा छैन भने म नेक्स्ट भिडियोमा चाहिँ गिटहब कोपाइलटको बारेमा के हो भन्ने कुरा सिकाउनेछु। अहिले चाहिँ सिम्पली के बुझ्नु भने गिटहब कोपाइलटले चाहिँ कोड सजेसनहरू दिन्छ, कहिले ठिक कोड दिन्छ कहिले बेठिक कोड दिन्छ, त्यस्तै हो। हुन्छ, स्ट्याटिक भोइड अनि गेट डाटा भन्ने हामीले मेथड बनाउनेछौँ। Get data, okay, get data भन्ने मेथड बनायौँ हामीले। गेट डाटा भन्ने मेथड बनाएपछि चाहिँ अब यसले यहाँ सजेसन दिएको चाहिँ response equal HTTP get scraper URL, लगभग लगभग मिलेको छ है। फाइनल हामीले चाहिँ के गर्छौँ, response equals to await HTTP dot get, अवेटको लागि हामीले पहिला यहाँ एसिङ गर्नुपर्ने हुन्छ।
गेट अनि त्यसपछि यहाँ चाहिँ युआरएल चाहिँ URI dot parse गरेर युआरएल पठाउन सक्छ है त। सरी, त्यो क्यापिटल हो, सरी क्यापिटल युआरएल। ओके, यहाँ चाहिँ हाम्रो एचटिटिपीको रेस्पोन्स आउने भयो। एचटिटिपीको रेस्पोन्समा चाहिँ के हुन्छ भनेको थिएँ मैले, त्यो एचटिएमएल स्ट्रिङ हुन्छ होइन। यसमा चाहिँ अब रेस्पोन्स बढी हुन्छ, यहाँ स्ट्याटस कोडहरू हुन्छ, एचटिएमएल रेस्पोन्स हुन्छ, के के हुन्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ बडी मात्रै चाहिने भएको कारणले चाहिँ हामीले चाहिँ body equal to response, sorry response dot body गर्न सक्छौँ, बडी गर्न सक्छौँ। हामीलाई चाहिँ अब यहाँ चाहिँ बडी आइसकेको छ। बडी भनेको चाहिँ के भनेको थिएँ मैले, एचटिएमएल टेक्स्ट हुन्छ। अब यसलाई चाहिँ हामीले एचटिएमएल टेक्स्टबाट एचटिएमएल अब्जेक्टमा कन्भर्ट गर्नुपर्छ। एचटिएमएल अब्जेक्टमा चाहिँ किन कन्भर्ट गर्नुपर्छ भने हामीले युज गरेको यो एचटिएमएल भन्ने प्याकेज थियो नि, यो एचटिएमएल प्याकेजले चाहिँ अनि त्यसपछि हामीले त्यो डकुमेन्ट डट क्वेरी सेलेक्टर गरेको जस्तै गर्न मिल्छ भन्ने कुराले। त्यसको लागि चाहिँ हामीले त्यो गर्नको लागि चाहिँ यहाँ त्यो एचटिएमएलबाट आएको हाम्रो पार्सर इम्पोर्ट गर्न सक्छौँ। हामीले चाहिँ एचटिएमएल पार्सर इम्पोर्ट गर्नेछौँ। ओके, एचटिएमएल पार्सर पनि इम्पोर्ट भइसक्यो। अब चाहिँ हामीले यो बडीलाई चाहिँ पार्स गर्न सक्छौँ। पार्स गरिसकेपछि चाहिँ फाइनल, अब फाइनल हाम्रो एचटिएमएल आउने भयो। यहाँबाट चाहिँ body, sorry parse body. Okay, बडीमा चाहिँ अब चाहिँ हाम्रो यहाँ एचटिएमएल आउँछ क्या। एचटिएमएल आयो। अब एचटिएमएल आइसकेपछि चाहिँ हामीले अब यसले के के सजेसन दिइरहेको छ, कुनै मिल्छ कुनै मिल्दैन होइन। अब चाहिँ हामीले के गर्नु पऱ्यो भने अब सबभन्दा पहिला यो पेज टाइटल हामीले अघि गरेको कोड थियो नि, हो यो पेज टाइटल हामीले यहाँ एक्सेस गर्न खोज्छौँ है त। त्यसको लागि चाहिँ म कमेन्ट लेख्छु। कमेन्ट लेखिसकेपछि चाहिँ यो गिटहब कोपाइलटले अझै राम्रोसँग कोड कम्प्लिसन राम्रोसँग गर्छ क्या, त्यही भएर कमेन्ट लेख्छु म, get the title of the page हो। त्यो चाहिँ के भन्छ यसले यस्तो भनेर भने, यो चाहिँ अलिक एक्ज्याक्टली होइन, तर एचटिएमएल हो, क्वेरी सेलेक्टर पनि हो, तर क्वेरी सेलेक्टर एस वानमा होइन, केमा छ हाम्रो डट पेज ड्यास टाइटल। यहाँ हाम्रो डट पेज डट टाइटल, डटले चाहिँ क्लास हो भन्ने जनाउँछ है। पेज टाइटल भन्ने चाहिँ क्लासको नाम भयो, डटले चाहिँ त्यो क्लास हो भन्ने कुरो भयो। Page dot title dot text content होइन, टेक्स्टमा हुन्छ। ओके, टाइटल हाम्रो आयो। अब प्रिन्ट गरौँ यसलाई, प्रिन्ट। ल कति मजाले हाम्रो सजेसन दियो है त। पेज टाइटल भनेको title. Okay, let's try to run it है त। ओ रन it त भन्यो, हामीले यो क्लास त बनायो, क्लास कहीँबाट कल गरेन होइन। यसले यहाँ यो सजेसन पनि कति मजाले दिएको, यहाँ स्क्रेपर डट गेट डाटा हो, त्यही गर्नु परेको हामीलाई। Good, let's run it. यो चाहिँ अलिकति टाइम लाग्छ किनभने वेबसाइटबाट रिक्वेस्ट गर्नुपर्ने हो नि त, त्यही भएर अलिकति टाइम लाग्छ है। ओके, हाम्रो यो टाइटल हामीलाई चाहिएको टाइटल आयो। हुन्छ, यसै गरी हामीले चाहिँ कसरी सबै यहाँ यो सबै टिमहरू छ, यो सबै टिमहरू यो चाहिँ आज चाहिँ बेसिक मात्रै भएको कारणले मैले अब यो मोडलहरू बनाएर यो सबै डाटा एक्सेस गर्ने यो सिकाउँदैन, यो त्यो चाहिँ हामीले भोलिको अथवा भोलिको भन्नाले अब नेक्स्ट भिडियोमा सिक्नेछौँ। तर आज चाहिँ हामी बेसिक कुराहरूमा सिक्नेछौँ। फर इक्जाम्पल यो टाइटल कसरी ल्याउने भन्ने कुरो सिक्यौँ। अब यो सबै यो टिमहरूको नाम कसरी ल्याउने भन्ने कुरो हेरौँ है त। टिमहरूको नाम सबै कसरी लिने हेर्नको लागि चाहिँ सबभन्दा पहिला हामीले यो टिमलाई कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा हेरौँ है त। यो टिम भन्नेको चाहिँ यो टिम चाहिँ हेरौँ है। ओके, यहाँ हेर्दै जानुपर्छ। ओके, यो यहाँ छ। ओके, यो डिपभित्र रहेछ त्यो टिम है, यो डिपभित्र रहेछ। अनि यसमा चाहिँ अलिकति युनिक खालको कुरा के छ भने क्लब लिस्ट भन्ने छ हो, क्लब लिस्ट भन्ने क्लास छ। एक ल हेरौँ है त, क्लब लिस्ट भन्ने क्लासले गर्छ गर्दैन। अघि नै चाहिँ हामीले के युज गरेको थियौँ, क्वेरी सेलेक्टर भन्ने युज गरेको थियौँ। क्वेरी सेलेक्टरले चाहिँ के गर्छ भने यो क्लास भएको एउटा मात्रै इलिमेन्ट हाम्रो एचटिएमएलभित्र हेर्छ। तर त्यस्तै अर्को चाहिँ के हुन्छ भने document dot query selector dot all भन्ने हुन्छ है। क्वेरी सेलेक्टर अल भन्ने हुन्छ। यसले चाहिँ यो क्लास भएको, यो क्लब लिस्ट भन्ने क्लास भएको हरेक कुरा खोज्छ क्या। वेबसाइटभित्र यो क्लास भएको हरेक एलिमेन्टलाई यसले रिटर्न गर्छ। यसले 8वटा रिटर्न गरेको छ, तर यहाँ हाम्रो क्लब जम्मा 7वटा मात्रै छ है। किन त्यस्तो भयो भने यो जेरोमा इलिमेन्ट छ, यो सबभन्दा फर्स्ट इलिमेन्ट चाहिँ यो फर्स्टको यो फोटोको पनि क्लास त्यही रहेछ क्या, क्लब लिस्ट भन्ने क्लास राखेको रहेछ। त्यो डेभलपरले बनाउँदा यसलाई पनि क्लास त्यही दिएको रहेछ है। त्यही भएर हाम्रो प्रब्लम भयो, अलिकति प्रब्लम भयो, हामीले चाहिँ त्यो 1देखि मात्रै लिनुपर्ने भयो। र त्यसको लागि चाहिँ हामीले अलिक स्पेसिफिक गर्न सक्छौँ है। हामीलाई चाहिँ अब त्यो माथिको चाहिँ नहेर, तर यहाँ अर्को एउटा डिभ छ जसको क्लास चाहिँ रो छ, त्यो रो भन्ने क्लासभित्रको मात्रै क्लब लिस्ट निकाल भन्न मिल्छ क्या। भन्नाले यहाँ डट रोभित्रको ट्याक्क रोभित्र भएको ट्याक्क रोभित्र भएको चाहिँ यो क्लब लिस्ट भन्ने क्लास भएको चाहिँ इलिमेन्ट्सहरू रिटर्न गऱ्यो भने त्यो चाहिँ 7वटा रिटर्न गर्यो। 7वटा भनेपछि यो क्लबहरू रिटर्न भयो है त। ओके, ल ठिक छ, रिटर्न भयो। यसको हामीले जेरोमा हेरौँ के छ, जेरोमा चाहिँ यो छ। ओके, हामीले अब यसलाई इनर टेक्स्ट गर्दाखेरि आउँछ। ओके, इनर टेक्स्ट गर्दा आयो यसको टाइटल। ओके, सो यही गरौँ हामीले यतापट्टि कोडमा गएर हुन्छ, कमेन्टमा लेखौँ get the name of the sorry names of the teams हो, टिमको नामहरू हामीले गऱ्यौँ। ओके, हेरौँ HTML dot query selector all अनि टिम नेमहरू भन्यो। ओहो कति राम्रो, यति राम्रो उनीहरूले क्लास राखिदिएको भए त कति सजिलो हुन्थ्यो होइन? छैन, तर यति सजिलो के अरे क्लास राखिदिएको छैन। हामीले चाहिँ क्लास के युज गर्नुपर्ने भयो, रोभित्रको क्लब लिस्ट, यो चाहिँ युज गर्नुपर्ने भयो। ओके, युज गरौँ। अब हामीले चाहिँ यसलाई चाहिँ लुप लाएर प्रिन्ट गर्न सक्छौँ। Var team in teams, यो चाहिँ फर लुप भयो हाम्रो प्रिन्ट गर्नको लागि त। प्रिन्ट ओके, यसले सजेसन दिएको थियो, फेरि सजेसन लिन खोजौँ। प्रिन्ट, ओके, यसले के भन्यो टिम्स। ओके, यस्तो हुँदैन हाम्रो, यो गरेर यहाँ हुन्छ। ओके, त्यो टिम एउटा इन्डिभिजुअल टिम लियौँ र त्यो टिमको चाहिँ टेक्स्ट हामीले रिटर्न गऱ्यौँ। Let's run it. Okay, यहाँ टिमको नामहरू त रन भयो, तर यहाँ कति खाली स्पेसहरू आयो नि। खाली स्पेसहरू चाहिँ किन आएको भने यहाँ अरू एलिमेन्टहरू पनि थियो त्यहाँभित्र, अनि त्यसको खाली कुराहरू टेक्स्टहरू प्रिन्ट हुन्छ क्या। अनि त्यो खाली प्रिन्ट नहोस् भनेर चाहिँ हामीले ट्रिम गर्न सक्छौँ। यसलाई ट्रिम गरिदिउँ। ट्रिम गरेपछि सबैले खाली स्पेस हटाइदिन्छ कि टेक्स्टबाट, टेक्स्टको अगाडि र पछाडि भएको त्यो प्याडिङ हुन्छ नि खाली स्पेस, त्यो सबै हटाइदिन्छ ट्रिम फङ्सनले चाहिँ है। हुन्छ, सबै खाली हटाइदियो र हाम्रो टिमको नामहरू आयो है त। Okay, great. अब हाम्रो चाहिँ अर्को एउटा के गर्नु, अब अर्को चाहिँ के गरौँ भने ल हामीले चाहिँ जे पनि हामीले यसरी टार्गेट गर्न मिल्यो भन्ने कुरो मैले देखाउनु मेन अब्जेक्टिभ आजको क्लासको भनेको चाहिँ, आजको भिडियोको भने चाहिँ जे पनि हामीले यहाँको एक्सेस गर्न सक्छौँ। फर इक्जाम्पल यहाँ प्लेयरको नामहरू मात्रै एक्सेस गरौँ त है त, प्लेयरको नामहरू मात्रै एक्सेस गरौँ। यो नामहरू कसरी एक्सेस गर्ने कुरा भन्ने हेरौँ। त्यसको लागि सबभन्दा पहिला चाहिँ हामीले कसरी गर्न सक्, हामीले अब सोच्ने कसरी भन्ने, म सोच्ने कसरी भन्ने कुरो सिकाउँछु है त। हामीलाई यो चाहियो, यो मान्छेको नाम चाहियो। यो मान्छेको नामलाई अब हामीले पहिला इन्सपेक्ट गरौँ। यहाँ इन्सपेक्ट गरिसकेपछि चाहिँ यो टेबल डाटा भन्नेमा रहेछ, त्यो टेबल डाटा चाहिँ टेबल रोभित्र रहेछ, टेबल रो चाहिँ टेबल बडीभित्र रहेछ, त्यो चाहिँ टेबलभित्र रहेछ। ओके, टेबलभित्रको टेबल रोभित्रको टेबलभित्रको जति टेबल भयो नि टेबल रोभित्रको टेबल डाटामा त्यो छ। ओके, त्यसो भए सबैभन्दा पहिला हामीले चाहिँ के एक्सेस गर्न खोज्नु पऱ्यो भने चाहिँ त्यो टेबल रोलाई एक्सेस गर्न, त्यो टेबललाई एक्सेस गर्न खोज्नु पऱ्यो होइन। त्यो टेबललाई एक्सेस गर्नको लागि चाहिँ पहिला हामीले यो त्यो टेबलमा क्लास के छ भन्ने कुरा हेरौँ है त। फिक्सर्स भन्ने क्लास रहेछ। ओके, let's see, fixers भन्ने क्लास भएको, फिक्सर्स भन्ने क्लासभित्र टेबल कतिवटा छ भन्ने कुरा हेरौँ है त। Document dot query selector all के गर्नु पऱ्यो, फिक्सर्स भन्ने क्लासको, फिक्सर्स भन्ने क्लास त कतिवटा छ, तिनवटा छ, तिनवटा। ओके, तिनवटा तिनवटा तिनवटा, कुन कुन तिनवटा भनेको भन्नाले उनीहरूले क्लासलाई चाहिँ फिक्सर भन्ने दिएर रहेछ क्या। यसलाई पनि फिक्सर, यसलाई पनि यो फिक्सर त यो मात्रै हो, त्यही पनि यसलाई नि डेभलपरहरूले सजिलो हुन्छ भनेर फिक्सर्स फिक्सर्स भनेर दिएको छ है त। ओके, फिक्सर्स भयो, तर फिक्सर्सको चाहिँ हामीलाई फिक्सर्स भने यसले चाहिँ अब के भन्यो भने यहाँ हेर है, जेरो प्रिन्ट गर्छु म, जेरो रिटर्न गर्छु। यसले चाहिँ डिभलाई दिएको छ, तर हामीलाई डिभभित्रको यो ओके त्यो जेरोको होइन, हामीलाई चाहिएको यो टूको हो, यो सबभन्दा तलको हो। र त्यसको चाहिँ हामीलाई यहाँभित्रको टेबलभित्रको है टेबल बडी चाहिएको छ, भन्नाले टेबल बडी चाहिएको छ हामीलाई। चाहिएको भनेको टेबल, सरी टेबल रो हो, हामीलाई त्यहाँभित्र चाहिएको टेबल रो है त। ओके, हुन्छ, हामीले चाहिँ अब के गर्ने अरे, get names of all players हो, त्यो गर्नुपर्ने हो हामीलाई। र त्यसको लागि सबभन्दा पहिला हामीले के गर्न सक्छौँ, ओके रोभित्रको प्लेयर लिस्ट हो होइन, हामीलाई प्लेयर्स भन्दा नि सबभन्दा पहिला प्लेयर टेबल एक्सेस गर्नुपर्ने छ। Player table equals to HTML dot query selector, sorry query selector all, के थियो हामीले क्लास हामीलाई चाहिएको डट फिक्सर्स, त्यसको चाहिँ टूमा थियो है, थर्ड नम्बरमा थियो, त्यो भनेको चाहिँ इन्डेक्स 2 हुन्छ। हो, प्लेयर टेबल त हामीलाई आइसक्यो। अब प्लेयर टेबल चाहिँ, यो प्लेयर टेबल चाहिँ पुरै रिटर्न भयो, तर प्लेयर टेबलको हामीलाई चाहिँ यो रो चाहिएको है, रो चाहिएको नि हो, रो एक्सेस गरौँ। त्यसको लागि चाहिँ फाइनल प्लेयर टेबल रो भनेको चाहिँ हाम्रो अब प्लेयर टेबलमा चाहिँ हामीले अब क्वेरी सेलेक्टर लगाउनु मिल्छ क्या। हामीले एचटिएमएलमा क्वेरी सेलेक्टर लगाएको जस्तो यो पनि एउटा एचटिएमएल एलिमेन्टै हो नि, अनि यसमा पनि क्वेरी सेलेक्टर लगाउनु हुन्छ। हो, क्वेरी सेलेक्टर सेलेक्ट अल के गर्ने हामीले टेबल रो गर्ने। अनि टेबल रो गरिसकेपछि चाहिँ हामीलाई चाहिँ हरेक टेबल रो, यो टेबल रो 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 आयो, तर त्यहाँभित्रको नि हामीलाई चाहिँ के चाहिएको छ, त्यहाँभित्रको नि हामीलाई चाहिँ टेबल डाटा चाहिएको छ। त्यही भएर लुप लगाउँ हो, यो for player in player table row हो। अनि त्यसपछि हामीले के गरौँ, रो डाटा चाहियो हामीलाई। त्यहाँभित्रको चाहिँ टेबल रोभित्र के हुन्छ अरे, यहाँ हेर है, टेबल रोभित्र table data table data table data table data भएर चाहिँ नाम हुन्छ, यसरी नाम आउँछ है, टेबल डाटा टेबल डाटा हुन्छ। त्यहाँभित्रको हामीलाई टेबल डाटा चाहियो, रो डट क्वेरी सेलेक्टर। यो भनेपछि अब यहाँ यो सरी प्लेयर टेबल, यसलाई चाहिँ रो भनौँ, प्लेयर भन्दा नि रो भन्दा अलिक ठिक होला। Row dot query selector, query selector all, हामीले चाहिँ के सेलेक्ट गर्ने, टेबल डाटा, टेबल डाटालाई सेलेक्ट गरौँ। अनि टेबल डाटा सेलेक्ट गर्दाखेरि चाहिँ यहाँ हेर्नु है, यसको टेबल रो, यो टेबल रोको चाहिँ टेबल हेडिङ छ नि, टेबल डाटा छैन है। अरू सबैको चाहिँ टेबल डाटा छ, तर यसको टेबल हेडिङ छ, किनभने चाहिँ यो चाहिँ हेडर हो नि त, त्यही भएर हामीलाई चाहिँ हेडरको मतलब छैन। त्यही भएर त्यो यसरी लुप गर्दै जाँदाखेरि फर्स्टको चाहिँ इम्टी आउँछ यो एरे, किनभने त्यहाँ चाहिँ टेबल हेडर छैन नि त सुरुमा, यसरी टेबल हेडर छ नि त टेबल डाटाको सट्टामा। त्यही भएर if row data dot is empty, empty भनेर भेटेन भने हामीले चाहिँ is not इम्टीमा मात्रै गरौँ न भन्नाले is empty भन्दा नि is not empty, empty छैन भने चाहिँ बल्ल हामीले चाहिँ त्यो प्रिन्ट गर्न सक्छौँ। प्रिन्ट के गर्न सक्यौँ हामीले, यही हो, हेरौँ है त, रो डाटाको जेरोमा होइन, जेरोमा होइन, हाम्रो जेरोमा छ छैन, जेरो भनेको यो भयो, वानमा छ है, वानमा भएको टेक्स्टलाई चाहिँ ट्रिम गरेर प्रिन्ट गरौँ रे। ल है त, ल रन गरेर हेरौँ। ओके, त्यो पनि भयो है त, हाम्रो यो टिम टाइटल पनि आयो, टिमको नाम पनि आयो, प्लेयरको नामहरू पनि आयो। ओके, यसरी नै चाहिँ हामीले एक्सेस गर्न सक्छौँ डाटाहरू। अब यो डाटा चाहिँ हामीले फ्लटरमा कसरी एक्सेस गर्न सक्छौँ भने यो सब चाहिँ हामीले सबै एउटा म्यापमा सेभ गर्न सक्छौँ, अनि त्यो म्यापलाई चाहिँ हामीले अनि अब्जेक्टमा कन्भर्ट गर्न सक्छौँ, डाटा अब्जेक्टमा है। त्यो चाहिँ हामीले सेकेन्ड ट्युटोरियलमा हेर्नेछौँ। तर आज चाहिँ हामीले सिम्पली अब त्यो हेरौँ त कसरी म्यापमा राख्न सकिन्छ भन्ने कुरा हेरौँ। यो सिम्पल प्रोग्रामिङ कुरो हो भन्नाले फाइनल डाटा भन्ने हामीले सरी डाटा भन्ने हामीले एउटा म्याप बनाउन सक्छौँ। अनि त्यसपछि यसमा चाहिँ यो टाइटल गरेर डाटा अनि title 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 equals to title गर्न सक्यो हो। यो प्रिन्ट गर्नु परेन, लास्टमा एकचोटि प्रिन्ट गरौँला। अनि यो सबै लुपभित्र गएर हामीले सबभन्दा पहिला यहाँ चाहिँ डाटा अनि टिम्स, यसलाई चाहिँ टिम चाहिँ एउटा एरे भयो होइन, एरे इम्टी एरेमा एसाइन गरिदिउँ। अनि त्यस पछाडि हामीले डाटा टिम्समा चाहिँ यो पुस गर्न सक्छौँ। यो टिम डट टेक्स्ट गर्दो रहेछ यसले जहिले पनि, टिम डट टेक्स्ट डट ट्रिम हो, यो पुस गरौँ। अनि त्यस पछाडि यहाँ पनि यो पुस गरौँ। सबभन्दा पहिला हामीले यहाँ लुपभन्दा माथि चाहिँ डाटा प्लेयर्स इक्वल्स टु खाली एरे गर्न सक्छौँ। अनि त्यस पछाडि इम्टी छैन भने पुस गर्न सक्छौँ है त, data players dot push. Okay, त यो गर्नुपर्ने। ओके भयो। अब यो सबै लुप सकेपछि चाहिँ यहाँ पछि यो मेथडभित्र चाहिँ हामीले यहाँ प्रिन्ट गर्न सक्छौँ, प्रिन्ट डाटा। ओके, यो चाहिँ हाम्रो म्याप हुन्छ। हाम्रो चाहिँ यो चाहिँ म्याप हामीले सजिलै युज गर्न सक्छौँ नि त होइन, फ्लटरमा म्याप युज गर्न सजिलो छ फ्लटरमा। Okay okay sorry, list dynamic has no instance push, push होइन एड हो। ओके, एड चाहिँ हो, डाटमा चाहिँ एड हो, पुस होइन। एरेमा केही थप, लिस्टमा केही थप्नु पऱ्यो भने पुस होइन, एड चाहिँ हो है। त्यो सिन्ट्याक्स एरर भएछ। ओके, आइसकेको छ है, हाम्रो यो म्यापमा डाटा आइसकेको छ। यसलाई अलिकति राम्रो पाराले प्रिन्ट गर्नुपर्छ भने हामीले यसलाई चाहिँ जेसन इन्कोड गर्न सकिन्छ। जेसन इन्कोड गरेर जेसन फर्ममा कन्भर्ट गरेर डाटा प्रिन्ट गर्न सकिन्छ। अनि यसले चाहिँ अलि के भन्छ जेसन फर्मेटमा यसलाई प्रिन्ट गर्छ होइन। यो चाहिँ सिम उस्तै देख्यो, तर यसमा कोटहरू थपेर आयो। तर यसलाई चाहिँ के गर्न सकिन्छ भने म चाहिँ जेक्यू भन्ने एउटा टुल युज गर्छु। यो जेक्यूमा पाइप गर्न सकिन्छ। यो जेक्यू चाहिँ म्याकमा पनि अनि लिनक्समा पनि छ, विन्डोजमा पनि छ होला। भन्नाले यो इम्पोर्टेन्ट कुरो होइन, मैले तपाईँलाई राम्रोसँग डाटा देखाउनलाई मात्रै युज गरेको। तपाईँले नेटमा के अरे गुगल सर्च गरेर तपाईँकोमा इन्स्टल गर्न सक्नुहुन्छ। यसले चाहिँ राम्रोसँग प्रिन्ट गरिदिन्छ क्या। ए हाम्रो टाइटल भनेको यो भयो, टिम्स भनेको यो, प्लेयर्स भनेको यो।
हुन्छ, thank you so much. आजलाई यति नै गर्नेछौँ। अनि त्यस पछाडि प्लिज च्यानललाई सब्सक्राइब अनि लाइक अनि कमेन्टहरू गरिदिनु होला। अनि त्यसले गर्दा चाहिँ इन्करेजमेन्ट मिल्छ नयाँ ट्युटोरियलहरू बनाउनलाई है। अर्को भिडियोमा चाहिँ हामीले चाहिँ कसरी यो सबै कुरालाई एक्सट्र्याक्ट गर्ने, डाटा युज गरेर सबै यो कुरालाई पार्स गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ मोडल बनाएर कसरी चाहिँ हामीले मोडलमा अब्जेक्टमा कन्भर्ट गरेर अनि त्यसपछि हामीले चाहिँ फ्लटर एपमा युज गर्न सकिन्छ भन्ने कुरा हेर्नेछौँ। Until then, happy coding.